के नाम, तिम्रो नाम के हो?
उत्कर्ष बानिया।
हाय साथीहरू, नमस्ते सबैजनालाई। मेरो युट्युब च्यानल हेर्दै बस्ने सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार छ। आज शनिबारको दिन बिदा पनि हो र बिदाको दिनमा के गर्ने कसो गर्ने भनेर भन्दाखेरि पनि अब एउटा राइड यसो घुमघामको लागि गइहालौँ भनेर हो निस्किन लाग्यो। अहिले समय ठ्याक्क चाहिँ नि 12 बज्न लागेको छ र म चाहिँ यतिखेर यो भक्तपुर जिल्लाको रानीकोट भन्ने ठाउँ, जुन भक्तपुरको अत्यन्त उचाइको ठाउँ, नगरकोट पछिको एउटा उचाइको ठाउँ हो, हाइटको ठाउँ, र त्यहाँबाट सकेसम्म मौसम सफा भयो भने उत्तरतर्फको हिम श्रृङ्खलाहरू राम्रोसँग देखिन्छ र त्यो देखाउने कोसिस गर्नेछु। यदि मौसम सफा रहेको खण्डमा हिम श्रृङ्खलाको राम्रो दृश्यहरू देख्न पाइनेछ र मौसम सफा नभएको खण्डमा म त्यहाँको त्यो रानीकोट भन्ने ठाउँसम्म जाने बाटो कसरी पुग्ने र कहाँबाट जाने भन्ने यहाँहरूलाई देखाउँछु। अहिले चाहिँ म यो सूर्यविनायकतर्फ जाँदैछु। अहिले म यो अर्नीको राजमार्गको नदिनचोक भन्ने ठाउँमा छु। त्यहाँबाट म अब सूर्यविनायकतर्फ, काठमाडौँ जाने बाटो सूर्यविनायकतर्फ जाँदैछु। साथीहरू, यो चाहिँ सूर्यविनायक चोकमा आइपुगेँ। अब यो सूर्यविनायक चोकबाट सिधै गए काठमाडौँ पुगिन्छ सल्लाघारी, तर म यहाँबाट अब यो दक्षिणतिर सूर्यविनायक गणेश स्थानतिर जाने बाटो तर्फ लागेँ। र यो रानीकोटको बारेमा भन्नु पर्दाखेरि म पनि पहिलोचोटि त्यो स्थानमा जाँदैछु आज। त्यहाँ पुगेपछि कस्तो देखिन्छ भन्ने कुराहरू सुनेको आधारमा मैले अघि यहाँहरूलाई वर्णन गरेँ र अत्यन्त रमाइलो ठाउँ छ अरे। र त्यहाँबाट यता काठमाडौँ उपत्यका र पुरै काभ्रे पनि, उत्तर दक्षिण साइडमा काभ्रे जिल्ला र यता उत्तर साइडमा काठमाडौँ उपत्यकाको दृश्यावलोकन गर्न सकिन्छ भन्ने मैले सुनेको छु। र यो ठाउँमा जानको लागि आफ्नो निजी सवारी साधनको जरुरत पर्दछ, किनभने त्यहाँ लोकल बस चल्दैन, स्थानीय बसहरू अथवा स्थानीय सवारी साधनहरूको कुनै व्यवस्था छैन भन्ने मैले सुनेको छु। र त्यसको लागि तपाईँहरूले आफ्नो निजी सवारी साधन बाइक या गाडी भयो भने सहज तपाईँहरूले त्यहाँ पुग्न सक्नुहुनेछ। यो चाहिँ सूर्यविनायक गणेश स्थान मन्दिर आइपुग्यो, गणेशको मन्दिर। यहाँबाट हामी प्रवेश गऱ्यो भने सिधै यो गणेशको मन्दिरमा जान सकिन्छ। सिद्धि गणेश मन्दिर प्रख्यात मन्दिर पनि हो। अब यो ठाउँकोबाट हामी सिधै यो बायाँ गयो भने डोलेश्वर महादेव पुग्छौँ भने यो सिधै अहिले जुन बाटो हामी गइरहेका छौँ यो चाहिँ सबभन्दा पहिला पुग्ने ठाउँ भनेको पाइलट बाबाको आश्रम हो र पाइलट बाबाको आश्रम हुँदै हामी रानीकोटतर्फ लाग्नेछौँ। यो बाटो उकालो छ एकदमै, पछि बनेको बाटो भए पनि एकदमै यो पक्की बाटो छ, पिच गरिएको छ बाटो, त्यस्तो कुनै त्यो कच्ची बाटो हिँड्नु पर्दैन। यो तलको ठाउँ चाहिँ डोलेश्वर महादेवको स्थानहरू हो। रमणीय गाउँ छ।
एकदमै रमाइलो छ, घुमाउरो बाटो छ, उकालो छ, जङ्गलको बाटो। वाउ, यहाँ चाहिँ अलिकति बाटो कच्ची रहेछ, शीत परेको छ र चिप्लो पनि छ यो ठाउँ। अब यो चाहिँ पाइलट बाबा आश्रम जाने ठाउँ आयो। यो गेटबाट सिधै तपाईँहरू भित्र जानुभयो भने यो पाइलट बाबाको आश्रम पुगिन्छ। यहाँबाट तपाईँहरूले कतिको देख्न सक्नुहुन्छ पाइलट बाबाको आश्रम यहाँ चाहिँ पुगेको छौँ। अब यो पाइलट बाबाको आश्रम पछि यसको चढाइ यो उकालो चढ्दै गएपछि अब हामी आइपुग्ने ठाउँ भनेको एकदम प्रसिद्ध ठाउँ हो, घ्याम्पे डाँडा भनिन्छ जसलाई। सूर्यविनायक नगरपालिकाले एउटा सहरी स्वास्थ्य केन्द्र पनि यहाँ खडा गरेको रहेछ। अब हामी जानुपर्ने ठाउँ चाहिँ तपाईँहरूलाई म देखाउँछु। यो कतिको तपाईँहरूले नोटिस गर्न सक्नुहुन्छ यो माथिको डाँडो, यो ठाउँ हेर्नुहोस्। रानीकोट यतैबाट जाने हो भाइ, बाटो यस्तै हो सबै। यो साइड चाहिँ पनौती नगरपालिका पर्दो रहेछ। ओहो, के छ साथीहरू,
हिजो अस्तिबाट पहिले फेसबुकमा
हेरेको थिएँ। अनि के छ हालखबर?
यतिकै घुमाम।
हाम्रो भक्तपुरको
उद्योग वाणिज्य सङ्घको संस्थापक सब मेम्बर हुनुहुँदो रहेछ।
उद्योग वाणिज्यको संस्थापक
उहाँहरूले अस्ति उहाँहरूले चाहिँ सम्मान गर्नुभएको थियो, 2 वर्ष अगाडि सम्मान गर्नुभएको
संस्थापक हामीले नै खोज तलास गरेर मेम्बर गरेर ऊ गरेर होइन गरेको छ 2 वर्ष। जे होस्, अर्को कुरा भक्तपुरमा यस्तो
थियो। लागि परे पनि छ हाम्रो शिवजी, लागेको छ,
होइन लागेको छ।
होइन गर्नुपर्छ नि होइन जीवनमा।
धेरै भयो।
अब
जेसिसदेखि यता यता आएर अब
गर्ने आँट हुनेले मात्र यो पदमा पायो।
I marvel in your eyes, swimming in your sky. I've never been this high or this high.
होस्, धेरै पछि तपाईँसँग भेट भयो, खुसी लागिरहेछ नि।
एकदम रमाइलो लाग्यो, एकदम रमाइलो लाग्यो।
तपाईँहरू त यहाँ आएर धेरै पटक आउनुहुन्छ क्यारे?
यहाँ आइरहन्छु, एटलिस्ट केही नभए पनि महिनाको 2 चोटि 3 चोटि त उक्लेकै हुन्छु, कहिले हिँडेर कहिले मोटरसाइकलमा।
हजुर
अब प्रायः त हिँडेरै आउँछौँ हामी यहाँ।
हजुर।
हजुर, अहिले
यस ठाउँ हाम्रो भक्तपुरको चाहिँ यो एउटा विशेष रमणीय ठाउँहरू, यो ठाउँको संरक्षण, यहाँको चाहिँ एउटा आन्तरिक पर्यटनको विकासको लागि जुन तपाईँ पनि एउटा चाहिँ पुरानो पर्यटन व्यवसायी पनि हुनुहुन्छ होइन?
त्यो त अवश्य नै, अब त्यसमा के कुनै विवादै छैन।
होइन। अब ओभरअल भन्नुपर्दाखेरि चाहिँ भक्तपुर नै चाहिँ टोटल्ली चाहिँ पर्यटकीय क्षेत्रले भरिपूर्ण ठाउँ हो।
हजुर,
अब त्यसमा पनि अब यो हुन त सबै ठाउँको आफ्नो आफ्नो विशेषता छ, तर रानीकोट जुन यो अहिले हामी बसिरहेछौँ यो अत्यन्त रमणीय होइन। यो चाहिँ भक्तपुर सिटीबाट होइन नजिकको, अहिले बाटोको सुविधाले गर्दाखेरि मोटरसाइकलमा आउँदाखेरि 15-20 मिनटको बाटो मात्र छ होइन।
नजिकको।
अनि यो सूर्यविनायकको साथसाथै यो सूर्यविनायक प्रसिद्ध धार्मिक स्थल सूर्यविनायक डोलेश्वर महादेवले गर्दा को छेउमा परेको हुनाले पनि त्यहाँ आउने भक्तजनहरूलाई पनि यसो साइड ट्रिपको जस्तो चाहिँ राम्रो चाहिँ ऊ भइरहेको छ।
नमस्ते, म अबिन बके, म यस होटलका सञ्चालक र यो यस भिलेज हाइल्यान्ड रिसोर्टमा 21वटा कोठा छ र यस 21वटा कोठा सबै एक्जिक्युटिभ डिलक्स हुन् र एउटा हल पनि उपलब्ध छ। हजुर, हामीले यातायात सुविधा पनि दिएका छौँ। अब गेस्टले चाहेअनुसार हामीले सुविधा उपलब्ध गराउने गरेका छौँ र त्यसमा गेस्टले भनेअनुसार हामीले दिने गरेको छौँ। यस भिलेज हाइल्यान्ड रिसोर्ट 3 महिनादेखि सञ्चालनमा आएको छ
हजुर।
र यो होटल बन्न सुरु गरेको चाहिँ 5 वर्ष पहिलेदेखि नै बन्न सुरु गरेको छ।
निर्माण क्रम अहिले पनि जारी नै छ दर्शकवृन्द, हामीले देखिरहेका छौँ। र यो होटलमा लगभग सम्पूर्ण निर्माण कार्य समाप्त भइसकेपछि कतिवटा र कस्ता प्रकारका रुम सर्भिसहरू यहाँ उपलब्ध हुनेछन्?
यस होटलको निर्माण कार्य सबै सिद्धिसकेपछि हाम्रो लगभग 35वटा कोठा उपलब्ध हुनेछन् र 3टा हल उपलब्ध हुनेछ। र
ती रुमहरू कस्ता प्रकारका हुनेछन्?
हाम्रो यस होटलमा एक्जिक्युटिभ डिलक्स रुमको सुविधा छ, त्यसपछि सुपर डिलक्स रुम छ र स्ट्यान्डर्ड डिलक्स रुम हुनेछ र रुमको प्राइस चाहिँ 5000 छ र प्याकेज एमएपी प्लानमा 7000 छ।
हजुर,
यस होटललाई सम्पर्क राख्नुको लागि हाम्रो मोबाइल नम्बर 9841130067मा कल गर्न सक्नुहुनेछ र यस होटलको वेबसाइट रहेको छ villagehighlandresort.com छ र हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। इमेल छ villagehighlandresort@gmail.com र info@villagehighlandresort.com।
हस्, यो होटलको बारेमा, यो ठाउँको बारेमा यति धेरै जानकारीहरू दिनुभएकोमा अबिन भाइलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
A few moments later.
अहिले हामीहरू यो रानीकोटबाट हाइकिङ गर्दै बाघ भैरवको मन्दिरमा जाँदैछौँ। यो बाघ भैरवको मन्दिर छ भन्ने कुरा सुनेको थियो, तर म चाहिँ यहाँ ठाउँमा आउने सौभाग्य पाएको थिएन। र आज मेरा पुराना साथीहरूको माध्यमबाट हामी तिनैजना हिँडेर बाघ भैरवको मन्दिरमा दर्शन गर्न जाँदैछौँ। हेरौँ कस्तो हुन्छ। लाकुरी भन्ज्याङ जाने बाटो भनेपछि यो लुबु लाकुरी भन्ज्याङ, यहाँबाट सिधै माथि हाइट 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 गएपछि लाकुरी भन्ज्याङ ठ्याक्कै होइन त। हामी चाहिँ अहिले बाघ भैरव मन्दिर परिसरमा आइपुग्यौँ। यो बाघ भैरवको मूर्ति चाहिँ बाघ बसेको आकृतिको रहेछ पहिला, र जुन यो अहिले तपाईँको माथिको यो चन्दुवाभन्दा तल जुन खाली ठाउँ देख्नुभएको छ त्यो ठाउँमा यसको शिर रहेछ, बाघको शिर। तर 2072 सालको महाभूकम्प पश्चात त्यो शिर चाहिँ खसेर अहिले तल आएको छ। भक्तजनहरूले त्यहाँ पनि पूजा गर्ने गर्नुभएको छ। अहिले चाहिँ हामी मुख्य रानीकोट गढीतिर जाँदैछौँ होइन त।
हजुर,
अब हामी एकछिनमा त्यो ठाउँ पुगेर यो ठाउँको नाम कसरी रानीकोट रह्यो र यसको ऐतिहासिक महत्त्व के छ भन्ने बारेमा हामी जानकारी लिन्छौँ।
महारानीले छ नि एउटा अब सर्वरोग भनौँ त्यो बेलाको ठुलो त्यो लगाएर छ नि यहाँ माथि राख्नु ल्याएको।
अच्छा, रानीलाई संरक्षण गर्न यो ठाउँमा जहाँ कुनै पनि रोगको महामारीबाट टाढा,
टाढा।
त्यसले अरू जनतालाई सार्छ भनेर
जस्तै आजभोलिको यो कोरोना
प्रिकसनको लागि
कोरोनाको लागि चाहिँ।
भाइरस जस्तै हो।
अब यो चाहिँ रानी त्यो महामारीबाट पीडित भएर यहाँ ल्याएको कि अथवा सहरमा महामारी भएर रानीलाई यो ठाउँमा संरक्षणको लागि ल्याएको हो मायाले?
अब त्यसमा चाहिँ त्यो श्रमिक होइन, त्यो सहरमा मात्र महामारी भएको भए त राजा पनि त आउँथ्यो नि, राजा पनि त आउँथ्यो नि, राजा त आएन
थियो।
विशेष रूपले रानीलाई
भनेपछि
रानीको लागि।
मात्र चाहिँ त्यो रोग लागेको थियो
रानीलाई त्यो रोग लागेको थियो र त्यो रोग आम जनतामा आफ्नो प्रजाहरूमा नफैलियोस् भनेर छुट्टै एकान्त ठाउँमा ल्याएर राखियो।
अनि त्यो रोग चाहिँ राखिएको।
जस्तो आजभोलिको त्यो भन्नु चलेको छ कोरोना भाइरस भनेर,
हो त,
एउटा त्यसमा त्यो पनि थप्न मिल्छ। रानी छ नि सहरमा दिक्क लागेपछि यहाँ रिल्याक्स गर्ने ठाउँ
त्यो पनि हुनसक्छ।
I marvel in your eyes, swimming in your sky. Never been this high or this high. You feel like kryptonite, sparks fly like dynamite, reflecting in your light, beaming bright. You know I'm so much stronger when you're touching me. A power.
यो सोलुको बाटो छ नि, यति जेन्टल ठाउँ रहेछ कि सब यो फेरि यसले यो डालोले नछेक्ने, यसले यो डालोले नछेक्ने,
नछेक्ने है,
अनि बाटो पनि सुमोटो यसरी उकालो भए पनि यसरी होइन कि यसरी हल्का थाहा नपाउने उकालो,
त्यसो त्यसो उकालो, थाहा नपाउने उकालो।
I marvel in your eyes, swimming in your sky. Never been this high or this high. You feel like kryptonite, sparks fly like dynamite, reflecting in your light, beaming bright.
यो ठाउँमा नेपाल सरकार पुरातत्व विभागले एउटा सूचना पनि जारी गरेको छ।
You're why my heart beats from day one to forever. You'll be saving me. You'll be saving me. You'll be saving me. You know I'm so much stronger when you're touching me. A power I can't handle, but I know I need. One look and I surrender. You're why my heart beats from day one to forever. You'll be saving me. You'll be.
अब चाहिँ हामी यो रानीकोटबाट फर्किँदैछौँ।
The tidal waves are gone. I found peace in your arms, in your arms. The shadows on the ground no longer tear me down. Nothing can do me harm, do me harm. You know I'm so much stronger when you're touching me. A power I can't handle, but I know.
Doleshwar महादेवको र सूर्यविनायक गणेशको संसारले।
थाहा नपाउने गरी गाइडलाई पनि एक्टर बनायो।
From day one to forever, you'll be saving me. Saving me. Yeah, you'll be, yeah, you'll be, yeah, you'll be saving me, saving me, yeah.
A few moments later.
साथीहरू, आजको दिन साह्रै रमाइलो भयो। अघि नै मैले भने मेरा पुराना साथीहरूले आज नयाँ नयाँ ठाउँमा घुमाउनु भयो, जसमध्येमा बाघ भैरवको मन्दिर एउटा विशेष छ यहाँको, र त्यो मन्दिरमा पनि घुमियो। त्यसपछि रानीकोट जुन भिडियोमा तपाईँले हेर्नुभयो, रानीकोट जहाँ नाम मात्र सुनिएको थियो, कोट कसरी भयो के भयो भन्ने बारेमा तपाईँहरूलाई मैले भिडियोमा अघि नै वर्णन गरिसकेको छु।
र त्यसैले आजको यो दिन, यो रमाइलो दिन सायद फेरि अर्को पटक यसै गरी जोडिने मौका मिल्छ मिल्दैन थाहा छैन, तर जति आज यसो अनायास यो बिना तयारीमा हाम्रो भेटघाट भएको छ, त्यसले गर्दाखेरि आजको दिन अत्यन्त रमाइलो, रमणीय र नसोचेको रमाइलो भयो। र हामीले यहाँ यो रिसोर्टमा चिया खायौँ, साथीहरूले खाना खानुभयो, मैले सलाद खाएँ। त्यसै गरी आजको यो दिन एकदम रमाइलोसँग कट्यो। र पुनः फेरि एकपटक अरू नयाँ ठाउँहरू, घुम्न लायकका ठाउँहरू लिएर म अर्को भिडियोमा फेरि यहाँहरू सामु आउनेछु। र मेरो यो च्यानललाई तपाईँहरूले कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, र हरेकले एकपटक सेयर पनि गरिदिनु होला, लाइक गरिदिनु होला। यति भन्दै आजको म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। र मेरो साथीहरूसँग बसेर आज जुन रमाइलो भयो त्यसको लागि उहाँहरूले जति मलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै म धन्यवाद दिन चाहन्छु दुवै साथीकोमा।
तपाईँलाई पनि धन्यवाद, तपाईँले पनि हामीले समय दिनुभयो नि।
तपाईँलाई पनि।
हजुर, एकदमै खुसी लाग्यो। हस् साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला। कसैले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। धन्यवाद। जय नेपाल।